तपाईँहरूकोतिर चाहिँ दसैँ कतिको लाग्दैछ होइन साथीहरू? हाम्रोतिर चाहिँ बब्बालै लाग्दैछ है। मलाई पनि ल्याइदिनु ल कट्टु। चाहिँ हाम्रो भलिबल खेल्ने ठाउँ पनि हो र साकेला पनि यहीँ लाग्छ। आज त सबैले खोजी खोजी म यहाँ छु भनेर हेर्नुहुन्छ होला नि त। ट्र्याक्टरको अनुहार नदेखेको हाम्रो गाउँमा पनि फाइनली ट्र्याक्टर आइसक्यो यहाँ। ट्र्याक्टरको अनुहार आजलाई यति नै। गुड मर्निङ एभ्रिवान, सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो हाल पनि भोजपुर एन्ड I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ दसैँको माहौल चलिरहेको छ साथीहरू, गाउँघरमा एकदमै धेरै दसैँ लागिरहेको छ। र अब हामीले हिजो ट्याङ्की पनि सफा गऱ्यौँ, पानीको ट्याङ्की पनि। अब आज चाहिँ रहेको छ हाम्रो बाटो फाड्ने कार्यक्रम। बाटो चाहिँ अब रोड फाड्ने कार्यक्रम चलिरहेको छ। सो म चाहिँ जाँदैछु रोड फाड्न है। आजको मेरो ड्युटी चाहिँ रहेको छ र हेर्दै गर्नुहोला आजको हाम्रो कार्यक्रम चाहिँ कस्तो हुनेछ। तपाईँहरूकोतिर चाहिँ दसैँ कतिको लाग्दैछ होइन साथीहरू? हाम्रोतिर चाहिँ बब्बालै लाग्दैछ है। र जोगमान हिँड्नुभएको तपाईँहरू बिहान बिहान सपिङ गर्ने हिँड्नुभएको अरे। भाउजूको चाहिँ खोइ त नानीहरू? ए अनि खोइ त खानु त नजाने? ए आम्मा, ल ल भाउजूहरू बाई, राम्रो सपिङ गरेर आउनु ल। मलाई पनि ल्याइदिनु ल कट्टु।
एउटा धोती।
ए हाम्रो भाउजूको त धमाधम दसैँ आउँदैछ यहाँ दसैँ। ल साथीहरू, हामी चाहिँ गाउँ टोलवासी एकजुट भएर चाहिँ आज हाम्रो टक्क बाटो फाड्ने कार्यक्रम, बाटो रोड फाड्ने कार्यक्रम चलिरहेको छ। र हामी चाहिँ पुरा थाकेर बसेको। हामी चाहिँ यता परबाट लिएको, यता आधी दिदी हुनुहुन्छ, यता भाउजूहरू, हामी आधी चाहिँ यो चाहिँ हाम्रो चिल्लो पारेको र यता तलबाट चाहिँ आधी आउँदै हुनुहुन्छ तल्लो गाउँकोहरू, हामी चाहिँ यता माथिल्लो गाउँकोहरू यताबाट। सो हेर्दै गर्नुहोला। केक अरे देखाउ केक, यो चाहिँ गाउँको अर्ग्यानिक केक हो होइन भाइ? ल हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ हाम्रो बरबटेमा। यो चाहिँ हाम्रो भलिबल खेल्ने ठाउँ पनि हो र साकेला पनि यहीँ लाग्छ। यहाँ चाहिँ छातीपातीहरू पनि धेरै छ परबाट यतासम्म। अनि हाम्रो यो बरको रुख, बर पिपलको रुख, यो जराहरू चाहिँ गाडिएको छ यता मुनि मुनितिर चाहिँ। अनि यो चाहिँ हाम्रो साकेला लाग्ने ठाउँ हो। साकेला लाग्ने ठाउँ स्पेसली चाहिँ भलिबल खेल्ने ग्राउन्ड हो यो, पहिलेदेखि नै थियो। सो हेर्नु होला हाम्रो यो बस्ने ठाउँ, फाड्ने कार्यक्रम चलिरहेको छ। तिन ग्रुप तिन ग्रुप भएर चाहिँ गरेको रहेछ। यहाँबाट उता लानुभएको रहेछ। साह्रो धुलो उडाएर ल्याएको। आमा यहाँ त बडाली पनि पो दिएको रहेछ त हौ। हामी चाहिँ यहाँ सबैजना टोलीहरू सामेल भइसक्यौँ। अब यहाँ भेट भएर सबैजना यता उताबाट यताबाट भेट भएर अब हामी चाहिँ जाँदैछौँ फेरि माथि स्कुलसम्म, फेरि यहाँबाट फाड्नुपर्ने अरे। आयो नकाट न भन्नुहुँदैछ। ए हाम्रो ग्रुपहरू चाहिँ, हाम्रो गाउँ टोलवासीहरू चाहिँ यस्तो छौँ है हामी चाहिँ। सोम्नीले के पकायो? ए ल ल, हाम्रो चाहिँ फेरि यता खाजा साजा खाएर चाहिँ हामी फेरि पानी खुल्ला छ है नानी, हामी फेरि जाँदैछौँ यतातिर। हाम्रो चाहिँ ऊ माथिसम्म फाड्नु पर्ने हुन्छ। अब लाग्यो लाग्यो, आउँदै हुन्छ पछाडितिर हेर्न सक्नुहुनेछ। हाम्रो दाजुभाइहरू चाहिँ यता अगाडि बढिसक्नु भएको छ। हामी दिदीबहिनीहरू चाहिँ अलिक ढिलो खालको हो नि त, त्यही भएर। छिटो आऊ, छिटो।
नै भयो। अति नै भयो ल, अब मलाई चाहिँ मार्नुहुन्छ। आमाम, सन्दीप के अरे? भ्लग गर्नु। यहाँ मलाई यहाँ पर्मिसन मैले पाइसकेको छु। कस्तो नपाई? मेरो भेनाहरूबाट, दुईजना भेनाहरूबाट मैले पर्मिसन पाइसकेको छु। सालीले आज भ्लग मात्रै गर्ने, हामी यो गर्छौँ, बाटो फाड्छौँ भनेर। हँ? पर्मिसन पाइसकेँ नि त मैले, जसो भए पनि।
वडामा जाऊ, लिएर आऊ।
हँ?
त्यहाँ कागजपत्र मिलाएर आऊ वडामा।
ए ल ल, भ्लग गर्नलाई पनि अब कागजपत्र मिलाउनु पर्ने भएछ। सिफारिस चाहिने होला, होइन? ए ल ल ल। एक भ्लग मात्रै गरिदिनु। क्यामेरामा कैद भइसकेको छ है, को को ठग्दैछ भन्ने कुरा।
ऊ दाजु जस्तै हुन्छ।
हँ?
अलिक ह्यान्डसम त मै होला है। के गरेँ त्यो?
ओ भेना, यहाँ मलाई मान्छेले यहाँ के के भनिसक्यो, तपाईँले पर्मिसन दिनुभएको होइन?
बुहारी खानुहोस् न।
ल ल भेना, ल हुन्छ। भेनाबाट लाइक आएन भने त फेरि अनि। आज त सबैले खोजी खोजी म यहाँ छु भनेर हेर्नुहुन्छ होला नि त। आयो। ल, अब चाहिँ अति नै भयो होला है, म पनि फाट्छु। छुट्टी ए छुट्टी। राजित, तिमी त गर्ने होइन? हाम्रो गाउँमा पनि ट्र्याक्टर आयो ए साथीहरू। ट्र्याक्टरको अनुहार नदेखेको हाम्रो गाउँमा पनि फाइनली ट्र्याक्टर आइसक्यो यहाँ। ट्र्याक्टरको अनुहारै नदेखेको हाम्रो गाउँमा दसैँको उद्घाटन अरे यहाँ। फाइनली ट्र्याक्टर आइपुग्यो यहाँ। हामी यहीँ सबैजना सबैजना अब यहाँ शीतल ताप्दैछौँ। अनि फर्स्ट टाइम आएको होइन हाम्रो गाउँमा?
भतिजले भने जस्तै हेलिकप्टर कुद्ने उड्ने ठाउँमा
आयो। अनि पहिले पहिले ट्र्याक्टर आउँदाखेरि राजित ट्र्याक्टरको पछि पछि कुदेको बिर्स्यौ? किन काटेको पाइप चाहिँ फेरि?
यसलाई त यति काटेरै फ्याँक्नुपर्छ नि, यस्तो भएको फुटेर।
बिदा बिदा, आज अब आजलाई यति नै। दिउँसो खेताला छ यता हाम्रो दिदीको चाहिँ। मलाई मात्रै अरे, मलाई मात्रै फेरि, मलाई मात्रै होइन त दिदी?
भ्याउने जति सबै नि, अब के गर्नु?
भ्याउने जति सबै दिउँसो निशा दिदीको खेताला बारबाटा छेउमा गाई चरु।
भन्थ्यो, फेरि मेरोमा गोड्नु भयो भने।
झन् तपाईँलाई फाइदा होइन र भाउजू?
अलिक खाजा ल्याउनु फेरि हुन्छ।
अनि तर म एक्लै आएँ भने मलाई थुप्रो स्याहार पुग्छ होला दिदी खाजाको लागि त। म एक्लै एक्लै जान्छु, कोही पनि नआऊ है।
एक्लै हो भने त बेलुका भात हो कान्छी।
मेरो स्याहार पुग्छ है स्याहार।
धेरैजना भए पो।
ल, हामी चाहिँ सबैजना फर्क्यौँ है। अब बाटो फाड्ने कार्यक्रम पनि सक्यो। सो साथीहरू, अहिले चाहिँ म अब घरतर्फ लाग्दैछु। मेरो चाहिँ बाटो यता छ। अनि त्यसपछि आज चाहिँ हाम्रो बाटो फाड्ने कार्यक्रम चाहिँ त्यस्तै भयो। अनि हामी चाहिँ गाउँ टोलवासीहरू एकजुट भएर चाहिँ दसैँलाई बोलायौँ, दसैँलाई घरमा बोलायौँ। अनि अब त्यही हो, सबै तपाईँहरूको गाउँमा चाहिँ दसैँ कस्तो हुँदैछ होइन, कतिको बोलाउनु भयो? हाम्रोमा चाहिँ दसैँ यसरी नै चल्दैछ। तपाईँहरूले निरन्तर भिडियो हेर्नुहुनेहरूलाई त मेरो अब मैले के के गर्दैछु, कसरी गर्दैछु भन्ने कुरा थाहा छँदैछ। र मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भन्दै अब आजको मेरो भ्लग चाहिँ कसलाई मनपर्छ या मन पर्दैन, मन परे पनि नपरे पनि एक एक लाइक र कमेन्ट चाहिँ गरेर जानु होला। अनि नयाँ भ्युवर्सहरूलाई चाहिँ सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु भन्दै आजलाई मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye family, lots of love.